त्यसरी गाउँछु।
तपाईँले बाँसुरी लिए जस्तो लाग्थ्यो होइन?
हजुर, बाँसुरी ल्याएको छ, बाँसुरी बजाउँछु।
बाँसुरी एकचोटि बाँसुरीबाट एउटा धुन सुनौँ न, के बजाउनुहुन्छ?
हजुर हजुर, अब त्यही बेनीको बजाएर सुनाइदिउँ न है।
हुन्छ ल ल। एकछिन एकछिन मैले रोकेँ है,
मैले चाहिँ हजुर
एकछिन एकछिन रोकेँ होइन। त्यस पछाडि तपाईँले यो पन पनि फेर्नुभयो जस्तो लाग्यो, पन फेर्न सक्नुहुन्छ?
हजुर, पवन मैले फेर्छु। मैले चाहिँ जब मैले यो पवन फेरेर बजाउने हो भने मैले 140वटा भाका मुरली नझिकेर पनि मैले गीतका धुनमै यसै मुरलीबाट बजाउन सक्छु।
यो देखाउनुहोस् त। एउटै मुरलीबाट 140 भाका है
40वटा भाका समेत पनि मैले चाहिँ त्यो भाका सम्झिन पऱ्यो, त्यो यो धुनबाटै मैले सास नफेरेर, सास त फेर्नै पर्छ तर पवन फेरेर मुरली नझिकेर गाउन सक्छु।
पन फेरेर। यो तपाईँ आफै बनाउनु भयो कि किन्नुभयो?
हजुर, मैले किनेकै हो, बनाउन नि बनाउँछु मैले।
तर यो बाँसुरी होइन, यो त मुरली पो हो त होइन?
मुरली हो हजुर, बाँसुरी बजाउन।
मुरलीको यस्तो हुन्छ होइन?
हजुर, बाँसुरी तेर्सोबाट बजाउँछ, त्यो अलि दोहोर्दैन, मैले हल्का अलिअलि भाका मात्र निकाल्छु, तर यो मुरलीबाट राम्ररी बजाउँछु मैले।
ए 101वटा पन फेरेर होइन 140वटा भाका बजाउन सक्नुहुन्छ।
हजुर हजुर, त्यसरी बजाउन सक्छु।
एकचोटि सुनाउनु त ल।
अनि त्यति लामो त नसकौँला अहिले चाहिँ है, अब धेरै भयो इन्टरभ्यू लिएको, अब त्यही दुई चारवटा अब सुनाइदिन्छु।
कति सक्नुहुन्छ सुनाउन एउटा।
भनेपछि त्यो लामै बजाउनु भयो होइन?
हजुर।
ए ठिक छ है। यो बाँसुरी बजाउनु पनि बजाउनुहुन्छ होइन? यो बाजागाजा बनाउनुहुन्छ कि हुन्न?
बाँसुरी अलिकति
बनाउने काम गर्नुहुन्छ कि खैजरी बनाउनुहुन्छ,
बाजा खैँजडी बनाउँछु, अनि मुरली बनाउँछु, अनि यस्तै डम्फुहरू बनाउँछु, अनि त्यस्ताहरू बनाइन्छ।
डम्फु बनाउनुहुन्छ।
अनि मादल सादल नि खोलेर घमसम तयार गर्न सकिन्छ। अनि त्यो अब छाला छाला भए त यताउता गरिन्छ होला, खर्सेर लाउने ढङ्ग हुन्न, त्यसै अब भनेर भएन, सामान गर्नुपर्छ।
ए भनिसके पछाडि त्यो तपाईँको एउटा कला मध्येमा मूर्ति बनाउने कला छ, विभिन्न बाजा बजाउने कला छ होइन?
हजुर, यो चुहेको टोपी भयो, चुहेको आस्कोट भयो, यिनी चुहेका न्यालोहरूबाट बाँसका यिनी कुर्तीहरू भए, यस्ताहरू सामान हुने भने मसँग कला धेरै छ, गर्छु। अनि आफूसँग भएका कलाहरू अनि
अब तपाईँले त्यो मात्रै होइन, तपाईँसँग एउटा गाउने कला छ, लेख्ने कला छ होइन?
हजुर हजुर
कहिले तपाईँलाई त्यति बेला आएन तपाईँको मैले गीत रेकर्ड गर्न पाए हुन्थ्यो भन्ने लाग्यो कि लागेन?
लागेको थियो सर। अब त ठाउँ नपाएर अनि त्यस्तै भयो। अब गाडी हिँड्न त जस्तो काठमाडौँबाट यहाँ आउन, यहाँ काठमाडौँबाट बुर्तिवाङ जानलाई 15 दिन लाग्थ्यो। अनि हामीले चाहिँ भैँसी गोठालो गरेर गोठा बस्दाखेरि नुन चाहिन्थ्यो। नुन ल्याउन जानको लागि बुटोल गएर 8-10 पाथी 8 पाथी, अब त्यो एउटा किलो दाम्लो भन्ने जोख्ने चलन थिएन, पाथीबाट भर्ने हो।
ए
8 पाथी नुन बुटोल गएर ल्याएर घर आउँदाखेरि 15 दिन लाग्थ्यो। हेर्नुहोस्, मैले दुईचोटि बुटोलबाट नुन ल्याएँ, एकचोटि पाल्पाबाट ल्याएँ।
ए
त्यसो गरेर गाडी जति अघि आयो उति सुविधाहरू भयो। अहिले नानीले पल्लो दोकानबाट एउटा पोका नुन ल्याउ नानी हो भन्दाखेरि ए गरेर मुख फाल्छन् होइन। हाम्रो चाहिँ अब गर्ने सिलसिला यस्तै छ। पहिला पहिला हामीले धेरै दुःख धेरै सङ्घर्ष गरियो। अब लेखाको घाँस, लेखाको तलको पराल काट्ने, लेखाको घरमा लगेर राख्ने, लेखाका घाँस दाउरा ल्याएर बाल्ने गरिन्थ्यो। अहिले एउटा ग्यास पट्काउ बाबु, त्यहाँ एक घान खाजा भुटा भन्दा ए गर्छन्। दैलामा ग्यास छ, अब दाउराको सुविधा, हरेक कुराको सुविधा। जस्तो कि हामीलाई यो अनुभवै छैन सर। हामीले यो यस्तो भोगौँला र हामीले यो जिन्दगी यसरी पार गरेर जाम्ला र यो ठाउँमा पुगौँला भन्ने मैले कल्पना पनि गरेको थिइनँ।
तपाईँ कल्पना पनि गर्नुभएको थिएन है?
हेर्नुहोस्, त्यो कल्पना गरेको थिइनँ। अहिले चाहिँ मलाई खुसी लाग्छ। म एकदम, म त धेरै महान रहेछु। म अहिले 55 वर्षको उमेर भएँ, 20 सालको जन्म हो। मैले चाहिँ यत्रो भोगुला भनेको थिइनँ। अब म एउटा कुराले नयाँ मान्छे हो म, किन सबै कुराको नयाँ अनुभव पाएँ, नयाँ मान्छे पनि हो। अलिकति पुरानो कुराहरू बुझ्दै गएको हुनाले म पुरानो मान्छे पनि हो। 50-55 वर्षको उमेरमा आएर यहाँ सानो 16 वर्षका नानीहरूले गीत गाउने, नाच्ने, हाँस्ने, यति कला प्रस्तुत गर्न पाउनु भनेको त एउटा भाग्यशाली हो। म पनि यसलाई खुसी मान्छु, गौरवको कुरा छ।
ठिक छ। अब भनिसके पछाडि तपाईँले बुटोलबाट 15 दिन लगाएर नुन पनि लानुभयो।
हजुर,
अब 15 दिनसम्म पुग्ने तपाईँहरूले खानाहरू पनि सबै बोकेर ल्याउनु पर्यो।
यतै डोरी यतैबाट लगेर अब भुटुनी लाउने, घिउ लाउने, बाटाहरूका दाउराहरू टिपेर, धोधरहरू टिपेर आटो पकाउने, खाँदै बास बस्दै, ओह्रारमा बास बस्दै गरेर एउटा काम्लो ओढेर सुतेर अनि 15 दिनसम्म 16 दिनसम्म नुन बोकेर 8 पाठी नुन घर लगाएर त्यो आधी भैँसीलाई खुवाउने हो। डिँगा पालिन्थ्यो धेरै, 8-10 वटा भैँसी हुन्थे, बोकी लगाउने, चराउने, ल्याउने, हिउँदोभरि त्यो भैँसीलाई खुवाउनु पर्थ्यो। 4 पाठी नुन भैँसीले भनेर भयो भने 4 पाठी नुनले वर्ष दिन पुऱ्याउनु पर्थ्यो। कपडाहरू पनि दोकान थिएन। हेर्नुहोस्, अचम्मको कुरा गर्दा पटाउन न कसै हामी जत्रो एडका मान्छे, हामी जस्ता बुढापाकाले सुन्यो भने बैराग लाग्ने, रुन्छन् हाम्रो कुरा सुन्ने भने यो कहाँबाट यो मान्छेले यो यति पुरानो कुरा गर्यो, यो सत्य हो भनेर त्यसरी पनि मान्छेले चिन्नेछन्।
ए
मलाई नेउसर भट्टराई बोल्दैछ भन्ने भने।
तपाईँलाई मैले एउटा प्रश्न सोध्न भुलेँ, तपाईँको अहिले उमेर कति रे?
हजुर, म 55 वर्ष भएँ, म 20 सालको जन्म हो।
20 सालको मान्छे भनिसके पछाडि कति सालसम्म बुटोलदेखि नुन लिन पर्यो तपाईँले?
हजुर, अहिले हामीले चाहिँ बुटोलबाट त जम्मा मैले दुईचोटि 2 साल ल्याएको। मैले 13 वर्ष अब 5 क्लास पास गरेँ, 14 वर्षमा 20 सालमा 33 सालमा गएर 33 सालमा पाल्पा आएको थिएन, बुटोलै थियो गाडी।
13 वर्ष भन्नाले तपाईँ 20 सालमा जन्मनु भयो, 33 सालतिर
अनि 33-34 सालमा बुटोल आयो, पाल्पामा आयो।
बुटोलमै थियो, पाल्पा आयो।
33 सालको एकचोटि गएँ, 34 साल पनि गएर बुटोल अब गाडी आइसक्यो, बाटो आइसकेको थियो, गाडी आएको थिएन। हामीले दुईचोटि बुटोलबाट नुन ल्याएपछि बल्ल पाल्पा आएर पाल्पाबाट नुन ल्याइयो। पाल्पाबाट 10 दिन लाग्थ्यो हामीलाई बुटोल जान, ए घर जान भने बुटोलबाट हामीलाई 15 दिन लाग्थ्यो।
ए 15 दिन लाग्थ्यो।
त्यसरी त्यति बाटो हिँडेर हामीले नुन खाएको हो।
त्यस पछाडि 35-36 सालदेखि तपाईँको बुर्तिब्याङमै थियो?
अलि तल बुर्तिवाङ गइसकेन, त्यहाँबाट रेडी हुँदै गयो, गण्डकी हुँदै गयो, त्यसपछि टाटिम हुँदै गयो, अनि फेदी हुँदै गयो, त्यसपछि खारा खाला हुँदै गयो, अनि बुर्तिवाङ गयो।
ए
र बुर्तिवाङ गएपछि अब
तपाईँलाई याद छ जस्तै बुर्तिब्याङमा, बागलुङ बुर्तिब्याङमा ठ्याक्कै कति सालमा नुन आयो याद छ?
हजुर याद छ, बुर्तिवाङमा आउँदाखेरि कति 51 52 53 सालमा बल्ल बुर्तिवाङ गयो।
ल भन्नुहोस् त। 53 सालमा।
हजुर, त्यसरी 53 सालमा जाँदाखेरि त्यही पनि 53 सालमा होइन 53 सालमा त्यहाँ भिङगेठी, अझ त्यही पनि बुर्तिवाङ पुगेको थिएन, भिङगेठी पुगेको थियो।
53 सालभन्दा अगाडि चाहिँ हो कि भए?
त्यो 53 54 सालमा बल्ल पुगेको उमा।
ए
अनि त्यो बुटोलमा बुर्तिवाङमा जुन त्यो गाडी नजानेसम्म मैले पहिला 4वटा घर देखेको सर मैले बुर्तिवाङमा।
ए अच्छा,
अहिले चाहिँ यो काठमाडौँको आधी बजार जत्रो बजार भइसकेको छ बुर्तिवाङमा। अब त्यस्तो राज्य बढ्दो रहेछ, यति जनसङ्ख्या बढ्दो रहेछ।
ठिक छ। अब तपाईँको यो नुन, बटौलीको नुन भनेर हामीले धेरै सुन्यौँ होइन, हाम्रो बाबाहरूले बाजाहरूले पनि भन्ने गर्नुहुन्थ्यो।
हजुर हजुर हजुर।
अब नुन लिन जाने बेला तपाईँहरू एक दिनसम्ममा लगभग अनुमानित कति किलोमिटर हिँड्नुहुन्थ्यो?
कति किलोमिटर भनेपछि अब त्यो यस्तो सर, हामीले बुकीमा जाने घिउ सँगै ल्याउने, त्यो घिउका टिन दुईवटा टिन बोक्नु पर्थ्यो बेच्नको लागि। अब त्यहाँ बिक्री घिउ पनि बिक्री हुन्न थियो। त्यो दुईवटा टिनको भारी कति हुन्थ्यो भनेपछि अब 4 8 हाफ भनेपछि 8 दुनी 16, भनौँ 60 50 60 50 55 किलो घिउ बोकेर जानु पर्थ्यो। त्यो भारीसित बोकेर जाँदाखेरि हामीले चाहिँ त्यस्तै अब कति किलोमिटर के अर्कल गर्न सक्नु र, अब त्यो 2 घन्टा 3 घन्टा गाडीको बाटो दिनभरिमा हिँडिन्थ्यो।
ए, 3 घन्टाको भनिसके पछाडि त त्यो त लगभग हिसाब गर्ने हो भने त 50-60 किलोमिटरको आसपासमा आउँदो रहेछ है।
कच्चा गाडीको बाटो 3 घन्टाको बाटो हिँडिन्थ्यो। हजुर, 50 अथवा 40 किलोमिटर, 50 60 किलोमिटर।
ए, हिँडिसके पछाडि बासा फेरि केमा बस्नुहुन्थ्यो तपाईँहरू?
हजुर। कोदारमा त्यो यसो कराको जरामा घर थिएनन्, होटल थिएनन्, त्यो पसलहरू थिएनन्।
कोदारमा बस्नुहुन्थ्यो
पहिला त जङ्गलै जङ्गल जानु पर्थ्यो, बाटो पनि त्यस्तो।
जस्तै।
अहिले त्यो गाडी हिँड्छ।
अच्छा अच्छा।
पहिला त हामीले त कसो गर्थ्यौँ भने अब जस्तो अप्ठ्यारो बाटोमा लौरोले खोतलेर, भित्तोमा खोतलेर ठप्केला बनाएर त्यसरी झार समात्दै पनि हिँडेर त्यो गौरा पार गऱ्यो पहिरो गएको ठाउँमा त्यसरी पनि हिँड्यो, त्यसरी हिँड्थ्यो।
ए अच्छा।
अहिले यस्ता दुईवटा गाडी गुनेर
जस्तै गाउँ कुनै गाउँ भेटिन्थेन नि तपाईँहरू त्यहाँ जाने बेलामा?
गाउँहरू त कोही कोही ठाउँ त खाला खाला डम्काहरू, कोही कोही ठाउँ माथि माथि गाउँमा भेटिन्थ्यो नि, खोला खोलाको बाटोमा भेटिन्न थियो।
ए, तपाईँहरू प्रायः जसो खोला खोला हिँड्नु पर्थ्यो होइन?
हजुर, कोही ठाउँ उकालो ओह्रालो पनि हुँदै हिँड्न पर्थ्यो। सक्नेहरूको उकालो, तालिम टाटिमको उकालो, सिस्नेरीको उकालो ओह्रालो गर्दै धेरै उकालो ओह्रालो पार गर्दै हिँड्नु पर्थ्यो।
त्यति बेला बुटोल बटौलीमा नुन लिन जाँदा तपाईँहरू ग्रुपमा जानुहुन्थ्यो, कति समयको ग्रुपमा हुन्थ्यो?
ग्रुपमा हामी 15-16 जनाको ग्रुपमा जाने, कोही बेला दाजुभाइ दिदीबहिनीसित पनि जाने, कोही बेला एक दुईजना अनाथर चेलीबेटीहरूसित गएर दोहोरी गाउँदै बेलुका बिहान बास बसेर दोहोरी गाउँदै पनि हिँड्थ्यो, रमाइलो गर्दै हिँडिन्थ्यो।
ए ए ए भनिसके पछाडि त्यस्तो बेलामा तपाईँहरूलाई बाटोमा कोही बिरामी हुने, कोही तपाईँको केही समस्या आउँथ्यो कि आउँथेन?
त्यस्तो दुःख परेन परेन त्यो भगवान् कृपाले अब त्यो समस्या परेन।
ए, त्यस्तो पऱ्यो भने के हुन्थ्यो फेरि?
परेको भए त त्यो सबैले एकनपाठी त्यसको नुन बोकिदिने अनि त्यसको खर्च बोकिदिने हिँड्ने गरेर हाम्रो अब बुवाहरू दिदी दाईहरूले यस्तो यस्तो हुन्छ, अलि एक पाठी घटाएर बोक, बाटोमा मान्छे साथीहरू बिमारी भयो भने तिनको साथीको सहयोग गर्नुपर्छ भनेर भन्नलाई भन्थे।
ए
तर हामीले अझ हलुङ हलुङ गरेरै त्यसरी बोकेर आउँथ्यौँ।
भनिसके पछाडि आफूले केही खाली भाग राखेर या केही बोक्न सक्ने क्षमता हुँदाहुँदै पनि कम बोकेर, किनभने अरू कोही विद्यार्थी कोही कोही साथीहरू होइन बिरामी पऱ्यो भने तिनको बोकिदिने हिसाबले तपाईँले भन्नुहुन्छ होइन?
तर त्यस्तो हामीलाई चाहिँ परेन। हजुर, त्यसरी आउँथ्यौँ। साथी, हजुर हजुर, हेल्प गर्ने, साथी सहयोग गर्ने भनेर त्यसरी हिँड्थ्यौँ, तर भएन त्यो।
तपाईँले सपना मानौँ बाटोमा बिरामी हुन सकिन्छ भन्ने आधारमा तपाईँहरू केही पूर्व तयारी हुन्थ्यो कि हुन्थेन?
त्यस्तो अरू औषधि उपचारको लागि केही भइन्न थियो, हेर्नुहोस्, त्यस्तो हुँदैन थियो।
जस्तै जानु अगाडि होइन स्वास्थ्यलाई तन्दुरुस्त राख्ने, त्यो सडेको गलेका नखाने, यो सबै हुन्थ्यो कि हुन्थेन?
अब हजुर, त्यसरी त हुँदैन। अब हाम्रो त अब त्यो आँटो ढेँडो बाहिरबाट आएको चिज खाइन्न थियो, अनि आफूले बनाएको आँटो ढेँडो खाने, मुइरा आँटो खाने, घिउ सिउ खाने। अब खानको लागि पर्वाह थिएन। तर बिमारी यो अहिलेको आधुनिक खानाले बिमारी हुन्छ सर। पहिला त बिमारी हुन्न थियो, चाउचाउ खानु पर्दैन थियो, तिनी बिस्कुट खान पर्दैन थियो, मुइरा आँटो टन्न खायो हिँड्यो।
तैपनि होइन त्यस्तो केही समस्या भए तपाईँले जडीबुटीहरू गाउँमा बनेका लानुहुन्थ्यो कि लानुहुन्थेन?
हामीलाई नै जडी त्यसरी लैन थियो। अलिकति तितो भन्ने हुन्थ्यो एउटा, ज्वरो आउँदाखेरि खाने त्यो तितोसम्म सामा गरेर यति तितो लगेर ज्वरो आयो भने, बिचमा ज्वरो आयो भने त्यसलाई पकाएर खाँदा सन्चो हुन्छ भने त्यो चिराइतो भन्छ, त्यो तितो भन्छ, त्यसलाई बोकेर हिँडिन्थ्यो कोही कोही बेला।
ए ए चिराइतो। अब त्यति बेला तपाईँहरू जाँदा लामो समय बस्नु पर्थ्यो होइन, लामो समय उधारमा बाहिर बस्नु पर्थ्यो, तपाईँको झन्डै आधा महिना नै भयो होइन, त्यत्रो हिँड्नु पर्थ्यो।
हजुर।
त्यसरी त्यो बेलामा चोरी डकैतीहरू त्यस्तो लुटपाट हुने थियो कि हुन्थेन?
एकचोटि हाम्रो माइला बुवाको घिउ हराएको भनेर भन्दै हुनुहुन्थ्यो। त्यो खारामा एउटा हाफ घिउ चोरहरूले लगेछ, अब तलतिरको टिनको नलगेको उक्लाको हाफको घिउ चोरेर लगेछ निदाएको बेलामा भन्नुहुन्थ्यो।
चोरी भएन। ए ए ए तपाईँलाई त्यस्तो परेन है।
तर हामीलाई चाहिँ परेन त्यस्तो। हजुर हजुर
भनेपछि त त्यति बेला नुन चाहिँ एक पाठी नुन पाठीको दरमा बेचिन्थ्यो भन्नुहुन्छ।
हजुर, 4-5 किलो जान्थ्यो पाठीमा त्यो।
त्यो एउटा घरको लागि तपाईँको कति पाठीसम्म ल्याउने चलन थियो?
त्यही कति सकिन्छ, दुईजना जानेले त्यो 12-14 पाठी ल्याउँथ्यो, धेरै डिँगाले। एकजना जानेले 8 पाठी 7 पाठी बोक्न सकिन्छ आफ्नो डिँगालाई।
ए भनेपछि एउटा नर्मल्ली पाँचवटा परिवारलाई, पाँचजना भएको परिवारलाई वर्षभरिमा कति पाठी नुन चाहिन्थ्यो वर्षभरिमा?
अनि 5 पाठी नुनले पुग्छ। हजुर, डिँगालाई 3 पाठी 4 पाठी छुट्याउने, आफूले 5 पाठी भएपछि वर्ष दिनले पुग्ने।
आफूले मात्र खाना कि अरू तपाईँको? ए ए वर्षभरिलाई भनिसके पछाडि त ए वर्षमा एकचोटि गए पुग्थ्यो।
हजुर, अर्को वर्षपछि फेरि जानै पर्छ। हजुर, वर्षमा एकचोटि गए पुग्छ।
ए कतिपयले दुईजना गयो भने 2 वर्षको लागि पनि ल्याउन सकिन्थ्यो।
हजुर हजुर, त्यसरी सकिन्थ्यो।
ए भनेपछि पछाडि यो बटौलीको कहानी भयो होइन।
हजुर हजुर
ल ठिक छ। अब एउटा जाने बेलामा अब अन्तिम अन्तिम चरणमा छौँ हामीले, एउटा अर्को विषयमा पनि कुरा गरौँ। तपाईँले 2046 सालको आन्दोलन थाहा पाउनुभयो, पञ्चायतकालको विरुद्धको आन्दोलन है?
हजुर, थाहा पाएँ। हजुर, त्यो पनि थाहा पाएँ। हजुर,
त्यति बेला तपाईँ कहाँ हुनुहुन्थ्यो?
म उहीँ गाउँमै थिएँ।
गाउँमा हुनुहुन्थ्यो होइन? त्यति बेला पञ्चहरूले तपाईँलाई, पञ्चहरूको बारेमा तपाईँलाई के कति थाहा छ?
अनि पञ्चप्रधानहरू हुने अब वार्ड अध्यक्ष सदस्य काम त हामी पनि गरियो। अब टाँटो जस्ताले पनि गर्नुपर्छ भने 5-6 वर्ष चाहिँ अलिअलि अब लेतर लेतर साथीहरूसित हिँड्ने हो।
अँ अँ ए अँ उम्,
अनि बिजुलीमा भर्खर बिजुली सञ्चालन भएपछि बिजुलीको अध्यक्ष नि गराए, लेतर लेतर गाउँमा जाने भन्ने सही गरिन्थ्यो।
उम्,
तर पञ्चप्रधान पञ्चायती कालमा पञ्चप्रधानहरू उपप्रधान र पञ्चप्रधान भनेर दुईवटा, एउटा गाविसमा एउटा उपप्रधान, पञ्चप्रधानले नगरेपछि त्यो नभएको बेला उपप्रधानले काम गर्ने भनेर दुईवटा प्रधान चुन्ने चलन थियो।
उम्,
त्यो बेला पञ्चप्रधानहरूले अब पञ्चायती कालमा अब सबै तिरो भरौनी उनले उठाउने अनि भएका कारोबार यता जिल्लातिर नपठाएर आफैले मिलाउने, जत्रो काम परे पनि थाना चौकीले पनि नसोध्ने, आफैले मिलाउने।
ए
त्यसरी अब आएको 2-4 रुपियाँ सङ्कलन गरेर अब राम्रो पञ्चप्रधान छ भने, राम्रो उपप्रधान छ भने बाटाघाटामा लगाउने, पाली चौपारीहरू बनाउने, अनि पाटी पौवाहरू पनि बनाउने, मठ मन्दिरहरूमा गएर त्यो मन्दिरहरू पनि बनाउने नि गर्थ्यो। अब उस्तैले आफ्नो ज्यान पाल्ने खाने, त्यस्तै स्वार्थी, अब स्वार्थी भावनाकाले आफैले जति झार्न सक्यो उति खाएर भुँडी भर्थ्यो, त्यस्तै थियो चलन त्यस्तै।
ए त्यस्तो नि गर्ने होइन?